चाहिँ बाख्राको दुध एकदम बढी खपत गरिरहन्, खाइरहेछन्।
एकदमै पोहोर त हामीले कहाँ चिजको स्टकै राख्न पायो त तपाईँको डेली।
डेङ्गु बेसी भएर हो।
डेङ्गु विशेष रोगीहरूको लागि।
दुध चाहिँ कसरी?
यस्तो हो, डेङ्गु लागेपछि हाम्रो प्लेटलेट्स डाउन हुँदो रहेछ।
हो।
हाम्रो प्लेटलेट्स डाउन हुने बेलामा यो बाख्राको दुधले चाहिँ एकदम रिलिफ दिँदो रहेछ क्या।
चाहे कोरोनाको बेलामा होस्, चाहे डेङ्गुको बेला,
कोरोनाका पनि त्यही रहेछ। अनि डेङ्गु तर यस्तो रहेछ, अहिले बुझ्दाखेरि चाहिँ जब हामीलाई ज्वरो आउँछ, ज्वरो आउनु भनेको त हाम्रो बडीले एन्टिबडी उत्पादन गर्नु हो नि त।
प्लेटलेट्स बढाउनको लागि चाहिँ।
हो।
त्यो बेलामा त सबै प्लेटलेट्सहरू त टुक्रिएर उनीहरू त पुरै जाने भयो नि त उता प्रोटेक्सन गर्नको लागि।
हो।
अनि हो त्यो बेलामा जति यो उसहरू प्लेटलेट्सहरू डाउन भयो अनि बडी एक हुँदो रहेछ कि शरीर दुख्ने क्या एकदमै।
हो।
अनि त्यो बेलामा चाहिँ यो बाख्राको दुध चाहिँ एकदम रिलिफ गर्दो रहेछ क्या। त्यो भएर अहिले त हामी त अब पोखरामा त पाउने भएर डक्टरले रेकमेन्ड गरिदिन्छ कि।
दुध चाहिँ कसरी दिन्छ?
भनेपछि डक्टरले रेकमेन्ड गरेर आउँछ।
दुध त हामीले 600 रुपियाँ पर लिटरको दरले, जस्तै अब हाम्रो त्यही हिसाब गरेका छौँ क्या हामीले, यति लिटर दुधलाई उ गऱ्यो भने हाम्रो चिज यतिमा बिक्री हुन्थ्यो, अनि त्यो कति लिटरले कति चिज बन्छ भने चिजसँग चाहिँ रिलेटेड गरेर बिक्री गरेका छौँ क्या। काठमाडौँबाट चाहिँ एकचोटि चाहिँ 1700मा बिक्री गरेको रहेछ उनीहरूले दुध पर लिटर।
दुध
अब त्यो त अब साह्रै भयो होइन।
धेरै महँगो भयो त।
अनि हामीले चाहिँ अब त्यही उसमा गरिरहेका छौँ कि हाम्रो चिज बन्दा हामीलाई कति लाग्छ होइन, त्यही हिसाबले दिइरहेछौँ।
भनेपछि अहिले बाख्राको दुधको माग एकदमै बढी छ।
अब फेरि डेङ्गु सुरु हुन लाग्यो नि, अब फेरि ताते हुन्छ।
है।
यहाँ त
अहिले कति कति लिटरसम्म दुध दिइरहेछ बाख्राले सानाले?
दुध त अहिले त हाम्रो त अब बच्चाहरू त्यही 3 महिना प्लस हुन लागिरहेछ, एक टाइम उनीहरूलाई दिनुपर्छ, त्यही 12-15 लिटर दुहिरहेछ के अरे।
एउटाबाट?
होइन होइन, सबै गरेर। अब बच्चा छुट्याएपछि बल्ल फेरि बढ्छ।
बल्ल बढ्छ। कति जति हुन्छ एभरेजमा चाहिँ एक दिनमा एउटा?
एभरेजमा हामीले हिसाब गऱ्यो भने त्यही बच्चालाई खुलाएर 1 देखि 2 लिटर। अब बच्चालाई नदिइकन उस गऱ्यो भने त तपाईँको 3 महिनासम्म त धन धन त बच्चालाई दिएन भने त 4 लिटर जस्तो दुहुन मिल्छ।
दुई साँझमा?
के अरे दुई साँझ गरेर। तर हामी त फेरि बच्चा नै हुर्काउनु पऱ्यो होइन। अनि बच्चालाई
3 महिना पछाडि चाहिँ बच्चालाई त दिनुहुन्न होला नि त।
अब 3 महिना पछाडि चाहिँ अहिले पनि उनीहरू एक टाइम चाहिँ आमाको दुध खान्छ, अब त घाँसमा गइसक्यो। एक टाइम चाहिँ गाईको दुध खान्छ।
ए, गाईको दुध।
तपाईँको इन्टरभ्यूमा चाहिँ अन्डा र उसको त्यो अर्को के भाइटामिनको कुरा नि गर्नुभएको थियो।
हो।